सन्त जागृत मण्डली। विशेष गरी परमेश्वरको दासहरूलाई म धन्यवाद दिन चाहन्छु र यो बिहानको अवस्थामा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले तपाईँहरूको जीवनमा, तपाईँहरूको घरमा, परिवारमा आशिष दिनुभएको होस् र तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ परमेश्वरले आज सुन्दर दिनहरू बनाउनु भएको छ। आजको दिन तपाईँहरूको सुनौलो दिन बितोस् र प्रभुले तपाईँहरूको घरमा, परिवारमा शान्ति दिनुभएको होस्। परमेश्वरको दासहरू, तपाईँहरू आजको बिहानको यो सुन्दर समयमा प्रयास नहुनुहोस्। तपाईँ यदि कहीँ सफर गर्नुहुँदैछ भने यशायाह 43:2 पढेर तपाईँ सफर गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। यदि तपाईँ कुनै मुद्दा मामलामा जानुहुँदैछ भने अनि यदि कुनै त्यस्तै अप्ठ्यारो ठाउँमा जानुहुँदैछ भने त्यहाँनिर यशायाह 41को 10देखि 13 पदसम्म पढ्नुहोस्। त्यहाँनिर परमेश्वरले तपाईँलाई हिलिङ दिनुहुनेछ र तपाईँ आशिषित हुनुहुनेछ। र तपाईँको कुनै पनि बिहान उठेर तपाईँ कुनै पनि कार्यमा जानुहुन्छ भने त्यसमा परमेश्वरको अनुग्रह तपाईँहरूमा रहनेछ र तपाईँहरूले ठुलो ठुलो आशिष पाउनुहुनेछ। यदि तपाईँ कुनै यस्तो खालको काममा जानुहुँदैछ जो काम तपाईँको धेरै दिनदेखि रोकिएको छ, काम बन्न सकेको छैन, त्यसको बारेमा तपाईँ जानुहुँदैछ भने परमेश्वरले पुकार्नुहोस् अनि पुरा परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। जसरी भजन सङ्ग्रह 91:1-13 पदसम्म तपाईँ जानुहोस् या पढ्नुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ जसरी दाउद राजालाई दिनुभएको थियो। हालेलुया। परमेश्वरको दासहरू, र समय जति दिन जति सजिलो हुन्छ परमेश्वरको दासहरू, लिन बहुत गाह्रो हुन्छ। तपाईँसँग भएको केही छ कसैलाई तपाईँ पवित्र आत्माद्वारा तपाईँ बोल्नुहुन्छ अनि तपाईँ दिनुहुन्छ, तर तपाईँले भनेको समयमा आफ्नै मान्छेहरूसँग तपाईँले फाटोको व्यवस्था हुन्छ। उनीहरूले भनेको समयमा दिँदैनन्, तोकेको समयमा दिँदैनन्। कसैसँग नभएर पनि हुन्छ भने कसैसँग भएर पनि दिन चाहँदैन अनि झगडा गर्नु, लफडा गर्नु पर्छ। त भरसक आफ्नो मान्छेसँग लिनु दिनु कारोबारी नगर्नु होला। यदि गरिहाल्यो भने सोच सम्झेर गर्न राम्रो हुन्छ। परमेश्वरका दासहरूलाई म भन्न चाहन्छु, हुनुहुन्छ, राष्ट्रमा हुनुहुन्छ भने तपाईँले आज परमेश्वरको हिलिङ पाउनुहुनेछ। त्यो परमेश्वरको हिलिङबाट तपाईँहरू आज खुसियाली आनन्द मनाउनुहोस्। जहाँ कहाँ हुनुहुन्छ म तपाईँहरूको लागि प्रार्थना गर्छु, प्रभुले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस् र यो सुन्दर दिन तपाईँहरूको लागि आज परमेश्वरको हिलिङ तपाईँहरूको जीवनमा, घरमा, परिवारमा आइसोस्। आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्छु। परमेश्वरको पुत्र येशू ख्रीष्ट, म तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। प्रभु, तपाईँका छोराछोरीहरू, तपाईँका भाइ बहिनीहरू जहाँ कहीँ हुनुहुन्छ, तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। हे प्रभु, तपाईँमाथि विश्वास गर्ने र भरोसा गर्ने सबैलाई तपाईँले आत्मिक भोजनहरू दिनुहुन्छ प्रभु। तिनीहरूलाई आत्मिक भोजनको, आर्थिकको जरुरत छ प्रभु। तिनीहरूलाई अनुग्रहको जरुरत छ प्रभु, अभिषेकको जरुरत छ प्रभु। तिनीहरूलाई हिलिङ दिनुहोस्। Is the power स्वर्गबाट, स्वर्गबाट तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँ स्वर्गबाट पावर दिनुहुने परमेश्वर, स्वर्गबाट सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। तिनीहरूको घरमा, परिवारमा शान्ति, तिनीहरूको हर प्रकारका रोगहरू, दुर्बलताहरू, बिमारहरू चङ्गाई भएको होस्। येशूको नाउँमा उचाइ पुऱ्याएको छ। त्यसमा कुनै पनि जादु तन्त्र मन्त्रहरू, कुनै पनि टुना मुना शक्तिहरू या कुनै पनि यो भाइ बहिनीलाई छुने त्यहाँ शक्ति के खराब आत्माहरूलाई अधिकार छैन येशू मसीहको नाउँमा। यो भाइ बहिनीहरूलाई परमेश्वरको अभिषेकको ओइलले, ओइल्टिङले म अभिषेक गर्दछु। यिनीहरूको खुट्टामा दर्द हुन्छ, यिनीहरूको ढाडमा दर्द हुन्छ, यिनीहरूको पाउमा दर्द हुन्छ परमेश्वर, यिनीहरूको घाँटीमा अनि परमेश्वर यिनीहरूलाई बोल्न पनि अप्ठ्यारो भइरहेको छ भने प्रभु आज मैले घोषणा गर्दछु। यिनी वेल्डिङ भेट्दछु प्रभु, वेल्डिङ भेट्दछु प्रभु। परमेश्वर स्वर्गबाट यिनीहरूको जीवनमा परमेश्वर आशिष दिनुहोस्। यिनीहरूको जीवनमा परमेश्वर जो बोल्न आउँदैन भने त्यसलाई बोल्न सिकाउनु, जसको बुद्धि छैन भने बुद्धि दिनुहोस् प्रभु, जसको खुट्टा छैन त्यसलाई खुट्टा दिनुहोस्, जसको हात छैन भने हात दिनुहोस्, जसको कान छैन भने कान दिनुहोस् प्रभु, जसको आँखा छैन भने आँखा दिनुहोस्, जसको परमेश्वर हर प्रकारको शरीरमा अङ्गभङ्ग छ भने परमेश्वर सबै तपाईँले जुटाइदिनुहोस् प्रभु। आजको दिन यिनीहरू भाइ बहिनीहरू प्रभु वचन सुन्ने बित्तिकै जहाँ जान्छन् जे गर्छन् प्रभु, यहाँमा परमेश्वरको अनुग्रहको उपस्थिति तपाईँको लहुले घेरेर सुरक्षा राख्नु स्वर्गलाई अगाडि पछाडि। यदि गाडी चलाउँदैछन् भने गाडीमा तपाईँ रहनु, गाडी ह्यान्डल ब्रेक सबैमा तपाईँ रहनुहोस् प्रभु। अनि तपाईँ परमेश्वरले ज्ञान बुद्धिहरू दिनुहुन्छ। दुष्ट आत्माले निन्दा ल्याउने, दुष्ट आत्माले अन्त ल्याउने, दुष्ट आत्माले हर प्रकारको एक्सिडेन्ट गराउने कार्य गर्छ। म येशूको नाउँबाट दुष्ट आत्मालाई तिनीहरूको जीवनबाट निक्लेर जाने कार्य गर्दछु येशूको नाउँमा। यदि व्यापार व्यवसाय चलेको छैन भने, कति भाइ बहिनीहरूको व्यापार व्यवसाय चलेको छैन भने आज सुन्ने बित्तिकै व्यापार व्यवसाय चल्नेछ। आज परमेश्वर कतिको फ्याक्ट्री चलेको छैन, आज परमेश्वरको नाउँद्वारा ठुला ठुला कामहरू हुनेछ। परमेश्वर जो वचन सुन्ने बित्तिकै यिनीहरूले ठुला ठुला पावर पाउनेछ। हालेलुया। परमेश्वर जो जहाँबाट देख्नुभएको छ प्रभु, जुन दासबाट देख्नुभएको छ उहाँहरूलाई परमेश्वर पवित्र आत्माले धेरैभन्दा धेरै सहायता गर्नु र उहाँहरूको जीवनमा परमेश्वरको पवित्र आत्माको अनुग्रहले, पवित्र आत्माको अभिषेकले सहायता गर्नु। हे प्रभु, जसको कोही हुँदैन त्यसको तपाईँ हुनुहुन्छ। तपाईँले भन्नुभएको छ जसको कोही छैन त्यसको म छु। परमप्रभु परमेश्वर पवित्र आत्मा हर किसिम हर प्रकारका रोग र बन्धनबाट यिनीहरूलाई छुटकारा गर्नु तपाईँको लहुले, तपाईँको खुनले परमेश्वर। र तपाईँले खानुभएको हुन्छ कुराको चोटबाट दुष्ट आत्मा खाए बराबर क्या जादु टोना तन्त्र मन्त्र येशूको नाउँमा हर प्रकारका बेसीपोरका आत्मालाई यो भाइ बहिनीको जीवनबाट म फायर गर्दछु। दुष्ट आत्मा निक्लिन्छ येशूको नाउँमा, येशूको नाउँमा दुष्ट आत्मा निक्लिन्छ यिनीहरूको जीवनबाट, यिनीहरूको घरबाट, चुला चौकाबाट, व्यापार व्यवसायबाट, यिनीहरूको हर प्रकारको कार्य कामबाट त्यसलाई रोकावट बन्ने आधा बाधा अवरोध ल्याउने In the name of Jesus Christ. परमेश्वरको दासहरू तपाईँहरूको जीवनबाट।